9 जना खेलाडीले मात्रै पनि खेल जित्यो साथीहरू। यस, तपाईहरुले सही सुन्नुभयो। इटालियन सेरियाको 15 राउन्डको खेलमा प्राय कहीँ पनि नदेखेको खालको खेल अनि जित पनि भएको छ। 9 जना खेलाडीमा सीमित भएको टिमले 11 जना खेलाडी भएको टिमलाई जितेको छ। लाजियोले 9 जना खेलाडीमा मात्रै सीमित भएर खेल खेल्दा पनि पार्मालाई 1-0 ले पराजित गर्न सफल भएको छ। खेलको 42औं मिनेटमा माटिया जाकाग्नीले रेड कार्ड खाँदा हाफ अगाडि नै लाजियो 10 खेलाडीमा झर्यो। त्यसपछि सेकेन्ड हाफको 78औं मिनेटमा टोमा बासिसले लाजियोबाट फेरि अर्को रेड कार्ड खाए अनि लाजियो 9 खेलाडीमा सीमित भयो। तर खेलको 81औं मिनेटमा कसैले नसोचेको कुरा भयो, 9 जना मात्रै हुँदा हुँदै पनि लाजियोले लिड लियो। टिजानी नोस्लिनले ड्यानिलो काटाल्डीको असिस्टमा गोल गरेर लाजियोलाई 1-0 ले खेल जिताउन सफल भए। यस जितमा लाजियोका गोलकिपर इभान प्रोभेडेलको पनि गोल गर्ने खेलाडी जत्तिकै कन्ट्रिब्युसन छ, किनकि उनले 6वटा सट्सहरू सेभ गरेका छन्। लाजियो अहिले टेबलमा 8औं स्थानमा रहेको छ। उसको 15 खेलमा 6 विन, 4 ड्र र 5 डिफिट रहेको छ भने जम्मा 22 पोइन्ट रहेको छ। पार्मा भने रेलिगेसन जोनभन्दा एक स्थान मात्रै माथि 17 नम्बरमा 14 पोइन्ट लिएर बसेको छ। पार्माको 3 विन, 5 ड्र र 7 डिफिट रहेको छ।